नमस्ते, म चाहिँ अहिले तपाईँहरूको एउटा तालमा आएको छु। यो पोखरीमा मात्र पाइने एउटा चरा खोज्नलाई। अनि यो तालमा पाइने चराहरूमा चाहिँ धेरै समय पानीमा बस्ने भनौँ, ताल मात्र नभनौँ समुद्रमा बस्ने पनि हुन सक्छन्। त्यस्तो चराहरूको एउटा रमाइलो अथवा रोचक विशेषता चाहिँ के हुन्छ भने केही प्रकारका चराहरू पानीमा बाहेक अथवा जमिनबाट उड्न सक्दैनन् भनौँ है। जमिनबाट चाहिँ उनीहरूले टेक अफै गर्न सक्दैनन्। त्यही मध्येको अहिले एउटा कमन लुन भन्ने चराको खोजीमा म आएको छु। यो चाहिँ एकदम रोचक चरामा पर्छ। यसको केही विशेष कुराहरू चाहिँ म यहाँ जोडिदिन्छु पनि। एउटा चाहिँ यसले अघि भनिहालेँ जमिनबाट उड्नै सक्दैन, उसलाई उड्नको लागि पानी नै चाहिन्छ। त्यस्तै नेपालमा पाइने चाहिँ युरेसियन कुट अथवा मरुल भनेर भनिन्छ। त्यो मरुलले पनि पानी छैन भने चाहिँ उड्न सक्दैन, ल्यान्डबाट चाहिँ उड्न सक्दैन। र त्यस्तैमा चाहिँ यो कमन लुनको अर्को रमाइलो कुरा के छ भने जब बच्चा बच्ची चाहिँ उसले निकाल्छ अथवा कोरल्छ भनौँ, त्यो कोरलेको बच्चा बच्ची उसले आफ्नो ढाडमा राखेर हिँड्न सक्छ कि। अनि मैले यहाँ एउटा फोटो पनि हालिदिएको छु जहाँ चाहिँ तपाईँले त्यो लुनले आफ्नो चल्लाहरूलाई, चल्लै भन्नु पऱ्यो, बचेरा चल्ला जे भने पनि उसलाई आफ्नो ढाडमा राखेर हिँडेको छ है। अनि यो एकदम रोचक चराको खोजीमा चाहिँ अहिले म निस्केको छु। म तपाईँहरूलाई भेटेको खण्डमा अथवा नभेटेको खण्डमा नि फोटो अथवा सानो भिडियो क्लिप चाहिँ हालिदिन सक्छु। यसको कराउने कुरा नि मैले पहिलोचोटि सुन्दा चाहिँ मान्छे चिच्याएको हो कि जस्तो लागेको थियो र मैले त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूले पनि सुन्नुहुन्छ भनेर यहाँबाट कल पनि हालिदिएको छु। एकदम मान्छे कराएको जस्तो कराउँछ अचम्मको। अहिलेसम्म चाहिँ भेटिएको छैन, भेटिन्छ होला भन्ने आश छ। र यो कुरा तपाईँहरूलाई रोचक लाग्यो भने लाइक र सेयर गर्न नभुल्नुहोला। धन्यवाद।